बाटैभरि असिनै असिना चलिरहेको, डाँडातिर यस्तो बबाल, आकाशमा फेरि बादलै बादल। यता यसो त पोर्ट्रेटमा बतास चले है सरर ए चेतन। अनि फेरि धेरै धेरै लामो समयपछि हाम्रो यहाँ खुच्चीहरू क्लासमा आइदिएन बल्ल आज, त्यही पनि अझै ए उफ उफ, हाम्रो म्याडम आइसक्नु भएको अवस्था छ। अनि
खै कस्तो देखाउनु न पहिले हेर्छु म।
राम्रो आयो हिजो रातिको, राम्रै आयो क्या,
यसै राम्रो, यसै राम्रो, यसै राम्रो।
हेर न। त्यही हो, आज चाहिँ हामी यतातिरको चाहिँ अस्ति नैको वर्ष छाना उडाइदिएको थियो। छाना नउडाएको भए चाहिँ सायद यो बिल्डिङले मुहार फेर्न पाउँथेन होला। आबाले छाना उडाइदिएर नि ठिकै गरो।
Hello guys, Mister I am Ran Thapa.
Mister आएन अरे अझै माथि यहाँ बाख्रा पालन पनि रहेछ। ओ बाख्राको मासु को कोले खान्छ यहाँ? बाख्रा मासु खाने मासु बाख्रा लगेर जाऊ क्या एउटा।
अहिले त खाना
बोका चाहिँ लग्ने हो कि पाठी चाहिँ लग्ने हो कि?
गर्मीमा त खाना हो के,
अझ यही सोल्टिनी सोल्टिनी। अनि हाम्रो हजुर भन खोज्चे, हाम्रो खुच्ची आइसक्यो। नमस्कार नमस्कार।
तपाईँ भिडियो बनाउन आएको भन्नु।
तिमीलाई हिजो मैले खोज्दै खोज्दै आएको थिएँ, फेरि ग्राउन्डतिर तिमी भेटै भएन क्या फेरि।
तपाईँलाई यस्तो मिस गरेको।
हाम्रो राम्रो सोल्टिनी खाने हान ल है, नजर लगाऊ टोली अब फोनै फोनबाट। यहाँ रातो रातो फुल
आमा बेसी चल्यो है।
कहाँले फुलिराखेको थियो। ओके, ए यिनीहरू त खतरा चहाक सक्छ नि त केटाकेटीहरू त। फेरि यहाँ फुलबारी
काम छैन कि कस्तो हो?
बल्ल आज गएर कति धेरै दिनपछि कौन क्लास भ्यान्छ भनेर भन्न नआएको टोलीहरू। ठ्याक्कै चिन्दैन यिनीहरूले फेरि। ल है, क्लासमा स्वागत छ धेरै समयपछि। ए यहाँ त पुरै नयाँ नयाँ मान्छेहरू देख्छु मैले त।
पाइन्छ
अनि 100 रुपियाँ त खर्च त भयो घरे, 1 रुपियाँ नभएको बेला 100 रुपियाँ खर्च निकालिदिन्छ नि यार।
त्यसैमा लगानी गऱ्यो।
त्यो उसमा हालेको सेयर मार्केटमा
कति हाल्यो त्यसमा?
सबै
त्यसो तिमी एक दिन ढुक्क धनी मान्छे।
भन्छ त हामी।
डिमेट खाता
त्यो खाता पनि उसवाला खाता खोल्न पर्छ अझै।
के अरे? डिमेट हो के?
डिमेट एकाउन्ट खोल्नु पर्छ क्या, त्यसको छुट्टै पैसा लाग्छ फेरि, वर्षै पछिको तिर्न पर्छ त्यसको वर्षै पछिको तिर्न पर्छ फेरि।
कति लाग्छ अहिले त्यसको?
The next day.
Photo भएछ। ओहो आजको मौसम। हो आज ओभर धुलो उड्यो यहाँ हेर्नु त। ओहो ए ल ल ल एकछिन ल भाइ। आज साइको हावाहुरी हेर, यही मात्र चल्यो त हावाहुरी त यार। बाहिरको मौसम के कस्तो, ए भर्खर प्याम्पलेट स्याम्पलेट उडाइदिन लागिरहेको थियो। आकाश कालै निलै परिसकेको अवस्था छ एभ्रिवान। र आजको उतातिर धुलै धुलो, आमा रङ नम्बर साइको धुलो उठिरहेको छ, उताबाट झन् हजुबा धुलो आइदिरहेछ। ओहो भागो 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 भागो, ए धुलो आयो के, धुलो आयो फेरि, धुलो आयो यतातिर, यतातिर धुलो आइसकेको अवस्था छ। ओहो आज फस्यो, हरि हावा चलिरहेछ, धुलो यतातिर ओभर उठ्दिरहेछ क्या। ए ऊ त्यहाँको धुलो हरि सोरेर लगेको थियो अघि नै। उफ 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 फेरि साइको धुलो उठ्दै यार, मजा आयो धुलो हेर्नलाई। फेरि कताबाट धुलो उठ्छ म हेर्छु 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 है। उहाँबाट उठ्दो रहेछ धुलोको उठ खनाउँथ्यो अरे हो, यहाँबाट भइदिइरहेछ। अब फेरि केटाहरूलाई अब फेरि अघि नै कसरी पुर्दै थियो। यही धुलो अझै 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 उडिरहेको भलिबल कोर्टबाट उडिरहेको, भलिबल कोर्टभन्दा अझै पछाडिबाट उडिरहेको छ धुलो चाहिँ। चाहिँ यहाँ वाक हिँड्नु भएको अङ्कलहरू चाहिँ। हाम्रो बिएमसी यतातिर बिएमसीको कलेज। कलेज। हेलो एभ्रिवान है, welcome back to my new video. मेरो नयाँ भिडियोमा फेरि सबैजनालाई स्वागत छ। यो फोनलाई त भिडियो त मक्ख झिक्दिन्छ त यार, अनएक्सपेक्टेड तरिकाको भिडियो। एन्ड आज हामी चाहिँ दुई भाइ भएर आएको थियो डाङ्गीमा। आज बतासले मौसमले ओभर भेजा च्यालेन्ज हानिदिरहेको छ। कहिले घाम लाग्दिन्छ, कहिले बादल, कहिले पानी आउन खोज्छ, कहिले फेरि हावाहुरी चलिदिन्छ होइन। हावाहुरी त झन् ओभर चलिदिरहेको छ, धुलै धुलो थुप्रै हुरी। ओहो नकुरै गरौँ है, नकुरै गरौँ। अनि त्यही हो। अनि फेरि म चाहिँ यस्तो राम्रो भ्यू हेर्न पनि आइरहेको छु। यता मेरो पछाडिको यो डाँडापट्टिको भ्यू चाहिँ बबाल देखिरहेछ। यो भ्यूलाई हेरेर मनोरञ्जन लिनुहोस् हजुरहरूलाई नि। मैले दुई चार क्लिप यसो देखाइदिन्छु अहिले। त्यहाँ धुलो उड्न लाग्यो, धुलो उड्न लाग्यो क्या, उडेको छैन अझै। त्यहाँबाट आइछ क्या धुलोको उतापट्टि सुरु हुन्छ त्यहाँ। त्यहाँ उतातिर पछाडि पछाडि मजा धुलो उडिरहेछ। अहिले म एकछिन त पुर्ला पुर्ला जस्तो गरेर आएको थिएँ धुलोले, बहुत मजा आएको थियो हेर्नलाई। भर्खर त्यस्तो धुलो ओ छुन्छ छुन्छ डाङ्गेले चाहिँ ब्याटले चाहिँ बल छुन्छ छुन्छ। आँखाभित्र पस्छ धुलो उठ्यो, भेजा लगाइदिरहेको छ मलाई त।
दामीलाई के जोस लाग्ला हौ यस्तो खेल्नमा आज।
त्यहाँबाट
आज सुरुमा गएको थिएँ म अघि नै।
ए बाबाहरूलाई देखेर फर्क्यो भन।
नुहाउनुको विचार
नुहाउने त हो नि, नुहाउने त हो नि।
अब बेलुकी गएर
बेलुकी होइन, भोलि बेलुकी नुहाउने। उहाँ पनि उडिरहेको छ धुलो। ए हेर त धुलो बेजा तरिकाले उडिरहेको त्यहाँबाट धुलो यतिकिन।
या सबै यहाँबाट छुन्छ होला।
कता नि कता जाने उता पारी डाँडामा चौपारी डाँडा चढ्दैन
जाने नि यस्तो
किन हो?
जाने जाने निस्किनु खै केटाहरू आदर्शहरू के
के आदर्शहरू त घरमै छन्।
बाबा जानु होइन दिनकर
अह अह
जाम त कतै निस्किनु के।
जाम के जाम उडायो उडायो केटाहरूलाई अब धुलोले। आज हामी चाहिँ अब डाँडातिर चढ्दैछौँ है। हावा चलेर साइको हावा चलिरहेको डाँडातिर यस्तो बबाल, आकाशमा फेरि बादलै बादल, यतातिरबाट घाम लगाइदिइरहेछ, यतातिरबाट हावा चलिरहेछ उत्तरतिरबाट, ठुलै ठुलो भयो घाँसे मैदान। यसो त पोर्ट्रेटमा सही निस्क्यो। आजको मौसम विभागले के भनिरहेको छ भन्दाखेरि यतातिर बोल्ड उडिरहेको रहेछ। बोल्ड हिँड्न जान्छु सबसे सुरुमा चाहिँ। शोभा नसकेको डाँडा चाहिँ यस्तो यस्तो भएर लेखिरहेछ। बिटिएको छेउमा हामी चाहिँ बिएमसी ग्राउन्डमा। आजको भ्यू हेरौँ एभ्रिवान है, आजको मौसम विभाग सरर ल है एभ्रिवान, असिना पानी पर्दैछ, असिनाको डल्लै यहाँ देख्न सकिन्छ। कहाँ छिन्छ अरे बिलाइ क्या हो? असिनाको डल्ला यहाँ पनि असिनाको डल्ला, अझै असिना डेन्जर परिदिरहेको छ बाटोतिर। सो हामी चाहिँ so guys let's enjoy the पानी अबिँदै हुन्छ क्या एकैछिनमा यस्तै गर्दा गर्दै।
हावाले उठाएको पहिला मात्रै हो।
ए यतातिर आऊ। मान्छेहरू यहाँ सब यहाँ ओट लगाएर बसिरहेको छन्। यहाँ पेट्रोल पम्पमा सबै ओट लाग्ने पेट्रोल पम्प छ। ए ऊ हेर त त्यो मान्छेलाई बिचरा छाँटा छाँटामा भेजा हानिदिरहेको थियो असिनाको डाना। उए बाक्लै असिनाको दाना यार। ल अब हामी यो असिनाको दानालाई धेरै भिडियो गराउन फेरि फोनको ग्लास स्लास फुटो भयो नि। ए कत्रो उडो बुढो, कत्रो उडो बुढो। ए ए हेर्नु त गाइज यहाँ बाटो भरि यार। आजको आज त खतरा ओपी भयो। यहाँ आएपछि मैले पहिलोपटक बल्ल असिना परेको देखेँ। असिना खेलाउँदै ओपी उतातिर घाम लागिरहेछ।
झन् अब झन् बाक्लो बाक्लो असिना पर्छ। ए केटा यतातिर बस, असिनाले हान्छ अहिले, बिमार गराउँछ क्या बिमार। यी केटाहरू हरि हिँडिरहेछ, असिनामा खेलिदिने हो। क्यामेराम्यान पनि रहेछ हाम्रो चाहिँ। त्यही हो, अब चाहिँ हामी इन्जोय गर्छौँ है यही मोमेन्टलाई। ओ इन्डियनी पनि लागेको क्या कता कता त। Everyone, I will see you. हेर्नुहोस् एभ्रिवान है, हरियो ठुल्ठुलो असिना पर्दैछ, असिना पानी वर्षा। ओहो हरियो गुर्किरहेको छ असिनाहरू चाहिँ। आजको मौसम विभागले के भन्छ त, असिना पानी पर्छ भन्छ। हाम्रो सोल्टी उहाँ भिजेको मुसा जस्तो भएर बसिरहेछन्। आजको दिनै खराब थियो के होइन। हेर्न कत्रो ठुल्ठुलो यार, हातमै हान्दाखेरि आमामामा यो त अझ खानु हुन्न, यो त खानु हुन्न, यो त अन्त रोग लगाउँछ यत्रो बुढो बुढो यार पग्लेर। क्या ठुल्ठुलो, मोबाइलमा लाग्न दिन्न, पसिना पानी परिरहेछ, मजा। मकैको फुला पर्दैछ आकाशबाट है। यस्तो हो क्या नेपाल भनेको नेचुरल गड गिफ्ट एकदम। ओहो असिनाले डरो कुटो कुट्नेसम्म म ध्वस्त परेर बसिरहेको छु म चाहिँ। ए हाम्रो सोल्टीले चाहिँ असिना छोप्ने कोसिस। ल एभ्रिवान है त, क्या बुढो बुढो असिना पर्दै रहेछ क्या त्यहाँ हेर्न। बाटैभरि असिनै असिना, आमा साइको पर्दै रहेछ। ल एभ्रिवान असिना पानी हेरौँ। पानी परिसकेपछिको बाहिरको माहौल है। ए हे भन्ने कुकुर पनि भिजेर नि तुरुक्क परेर। ए बन्नी, यसको बच्चा बच्चीहरू कतातिर गएको थाहा छैन। म चाहिँ यहाँ चाहिँ यो बुटलाई सार्ने कार्यक्रम गर्न आइरहेको छु। एन्ड here is our हाम्रो बहिनीले चाहिँ यहाँ खानासाना पकाउँदै हुनुहुन्छ। ए भोलि लाने ड्रेसको जुत्ता त कायम भएछ भिजेर। भोलि लाने उसकै मौसम अलिअलि साफ सुथरै देखिरहेको, उतातिर घाम लागिरहेछ। यो चाहिँ here is our हाम्रो करसा भाइ। घर चाहिँ फाइनली हामी भिजी भिजी घर पनि आइपुगिसक्यो। घर आएपछि घर फेरि बस्यो टाउको चिसै चिसै छ अझै पनि। यसलाई चाहिँ हल्का फुल्का पोसपास कार्यक्रम हुन्छ। अब चाहिँ घरमा चाहिँ बाजु हुनुहुन्न कि भनेको त फेरि बोही एक्लै छ, भर्खर कुकिङ सुकिङ गर्न लाग्दै हुनुहुन्छ। सो हामी चाहिँ यतातिर यस्तो गरिदिन्छौँ यसलाई चाहिँ डुलै ढुलो भयो होला क्या होला यार। अघि सुरुमा ढुलो उडो, आज यस्तो भयो क्या। आज प्रकृतिले के भन्नु भन्दाखेरि सुरुमा चाहिँ तिमीहरूलाई म फोहोर गरिदिन्छु भनेर हरियो धुलो उडाइदिएर होइन, धुलो उड्यो सुरुमा, पछिबाट फेरि ए तिमीहरू फोहोर भयो, धुलो गरेको मैले चाहिँ हो, तिमीलाई अब फेरि म नुहाइदिन्छु भनेर फेरि असिना पानी आमा नुहाउँदाखेरि चाहिँ अनि फेरि तिमीहरूले नुहाउन नमान्न सक्छौ भनेर फेरि असिनाले फेरि पिटेको पनि हो। फेरि बाटोमा दौड्दै दौड्दै ओभर असिना पानी पर्दैन, डामै बसेछ होला यतातिर कतातिर। यसतिर अलि नमिल्ने रहेछ क्या, असिनाको डामै बसेको थियो होला, यसो नदेखिने रहेछ क्या हो क्या, र असिनाको डाम बसेको थियो एभ्रिवान यहाँ। ल फाइनली घर पनि आइयो, पानी सानी पनि बिदो भइसक्यो। रोजे रोजे नजाम भनेको हाम्रो सोल्टीले फेरि नमानेर रोजे रोज्दै आइयो। एभ्रिवान आजको अब खतरा, आज मौसमले पनि ओभर ओपी साइको पारामा च्यालेन्ज हानिरहेको थियो। आजको मौसम विभागमा विभाग सुनिदिनु भएकोमा धन्यवाद है त।